जननेता नेकपाका महासचिव कमरेड विप्लव जनताको माझमा तपाईले हेर्न सक्नुहुन्छ खाना खाँदै हुनुहुन्छ। विशेष गरी नेपाली नेताहरू ठुल्ठुला रेस्टुरेन्टमा एकदम महँगो खाना खाने, त्यो पनि एक्लै एक्लै खाने प्रचलन छ नेपालमा छ। विभिन्न सेक्युरिटी राखेर खाने चलन छ। तर जनताको नेता, जननेता, नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव विप्लव सी र प्रवक्ता प्रकाण्ड सी हजारौं जनताका साथमा, सयौं जनताका साथमा चाहिँ बसेर यसरी सामूहिक खाना खाइरहनु भएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ प्रवक्ता कमरेड प्रकाण्ड, महासचिव कमरेड विप्लव, माइला लामा सँगसँगै बसेर उहाँहरू जनताका सामु बसेर सँगै खाना खाइरहनु भएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ दृश्य। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यति राम्रो सुन्दर दृश्य छ। यहाँ सयौं मान्छेहरू लाइनबद्ध ओहोरो दोहोरो तेह्रो लाइन लगाएर मान्छेले खाना खाइरहेका छन्। तपाईले हेर्न सक्नुहुन्छ यहाँ खाना पनि सालको टप्परीमा छ। यति राम्रो एउटा म्यानेजिङ छ। तपाईले हेर्न सक्नुहुन्छ अहिले बजारमा चाहिँ स्वास्थ्यलाई हानिकारक हुने खालका प्लास्टिक जन्य थाली प्लेटहरू प्रयोग गर्ने गरिन्छ। तर यहाँ स्पेसल्ली सालको पातबाट बनेको टप्परी ठुल्ठुला यस्ता रिसोर्टहरूमा, यस्ता रेस्टुरेन्टहरूमा तपाईले प्रयोग गरेको यहाँ देख्न सक्नुहुन्छ। अब हामीले गाउँका सालका पातहरूलाई टिपेर मजासित चाहिँ एउटा मेसिनमा हालेर यसरी टप्परी हामी बनाउन सक्छौँ, निर्माण गर्न सक्छौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ उहाँहरू खाना खाएर उठिसक्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। साधारण जीवनशैली र जनशैली अपनाउने महासचिव विप्लवको एकदमै राम्रो ह्याबिट छ, बानी छ। तपाईले हेर्न सक्नुहुन्छ। मजाले उहाँले वास्तवमा आफ्नो पार्टीबाट नै एउटा समाजवादको सुरुवात, समानताको सुरुवात उहाँले गर्दै हुनुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ उहाँका दृष्टिकोण, विचार यति सुन्दर छन् कि तपाईले एकपटक महासचिवसँग बस्नुभयो भने आफ्नो सबै भविष्य त्यहाँ देख्न सक्नुहुन्छ। उहाँको विचारमा, उहाँको दृष्टिकोणमा, उहाँको स्पिडमा, उहाँको सोचमा यति सौन्दर्यता छ, यति चाहिँ गम्भीर किसिमको अध्ययन छ, तपाईले हेर्न सक्नुहुन्छ।
यो भात हो।
अनि महासचिव विप्लव नेपालको एक शक्तिशाली वैकल्पिक नेता हुनुहुन्छ।
हामी बसेर खाइसक्यौँ।
उहाँ चाहिँ अहिलेका संसदवादी पार्टीका नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूको भन्दा धेरै अध्ययनशील, एउटा रिसर्चकर्ता, एउटा सिद्धान्तकार नै उहाँ बनिसक्नु भएको छ। उहाँले लिएका बाटाहरू, उहाँले लिएका योजना, उहाँले लिएको विचार दृष्टिकोण सबै सिद्धान्तको रूपमा विकास भइसकेका छन्। तपाईले हेर्न सक्नुहुन्छ। उहाँले विभिन्न नयाँ नयाँ चाहिँ कार्यदिशाहरू, कार्यक्रमहरू, योजनाहरू बनाउनुहुन्छ, जसले नयाँ नयाँ सम्बन्धहरू, नयाँ नयाँ चाहिँ योजनाहरू स्थापित हुँदै अगाडि बढिराखेका छन्। र अब निश्चय नै नेकपाले जो सम्पूर्ण जनतालाई साँच्चैकै श्रमसँग गाँस्नका लागि सबै जनताहरूलाई जसरी श्रममा सहभागी गराउनु भएको छ, उहाँले देशैभरि 150 बिघामा जो सामूहिक खेती सुरु गरेर समाजवादी अर्थव्यवस्थाका चर्का चर्का भाषण गर्ने कम्युनिस्ट नेताहरूको कुरालाई उहाँले चाहिँ व्यावहारिक रूप जो दिन खोज्दै हुनुहुन्छ, त्यसले एउटा साँच्चैकै नयाँ सम्बन्ध स्थापित गरिएको छ। हरेक उत्पादन पद्धतिले उत्पादन सम्बन्धहरू कायम गर्छ। अहिलेको हाम्रो सामूहिक उत्पादन पद्धतिले पनि सामूहिक सम्बन्धहरू कायम गर्दै आइराखेको छ। यसलाई पनि एउटा ठोस नाम दिन जरुरी छ। तपाईले हेर्नु भएको छ यता ठाउँ ठाउँमा उहाँले चाहिँ यो चाहिँ सम्पूर्ण कार्यकर्तालाई चाहिँ काम गर्नुपर्छ, श्रम गर्नुपर्छ हैन। श्रम गरेपछि मात्रै खान पाइन्छ भन्ने कुरा उहाँले स्थापित गरेर लिनुभएको छ। हिजो जनयुद्धकालमा पार्टीले दिन्छ सबै कुरा, सबै कुरा पार्टीले चाहिँ दिने हो। पार्टी भनेको एउटा यस्तो अमोघ चिज हो जसले आकाशबाट अनि ढुङ्गा खस्या जस्तै खस्छ, हरेक कुराहरू पार्टीले तलब दिने हो भन्ने खालको तलबी मानसिकतालाई उहाँले पुरै उल्टाइदिनु भएको छ। पार्टी भनेको हामी सबै जनताले संरक्षित गरेको एउटा संस्था हो, जुन संस्थामा हाम्रो योगदान आवश्यक पर्दछ। हामीले जति योगदान गऱ्यौँ, जति श्रम गऱ्यौँ, जति पसिना बगायौँ, जति पैसा कलेक्ट गऱ्यौँ, त्यसरी हामीले समान तरिकाले त्यहाँबाट सेवा सुविधा लिन सकिन्छ भन्ने कुराको एउटा उहाँले स्थापित गरिसक्नु भएको छ। हैन, यसले पनि एउटा नयाँ कुरा, नयाँ नामको खोजी गरिराखेको छ। त्यस्तै गरी उहाँले समाजवाद पार्टीबाट सुरु गर्दै हुनुहुन्छ। सबैले एउटै किसिमको ड्रेस सिलाएर एउटै किसिमको ड्रेस लाउने एउटा समानता हैन एउटा सुरु गर्नुभएको छ। हैन, विभिन्न मान्छेहरू, विभिन्न कार्यकर्ताहरू कसैले 20,000 को कोट लाउने, कसैले 5,000 को जगेट लाउने, कसैले 10,000 को जगेट लाउने, हैन, कसैले चाहिँ नाङ नाङै भोक भोकै आउनुपर्ने, चिसोमा एउटा जगेट पनि नपाउने जो एउटा असमानता खालको थियो। हामी समानताका ठुल्ठुला कुरा गर्ने, तर हाम्रो जीवनमा प्रयोग गर्दाखेरि ठुल्ठुला असमानताहरू देखिने जो समस्या थियो त्यसलाई एउटै सेतो सर्ट, कालो प्यान्ट, कालो कोटबाट एउटै ड्रेस, फर्मल ड्रेस उहाँले बनाइदिनु भएको छ। र सबै कार्यकर्ताहरूले जस्तो काम गर्दाखेरि एउटै चाहिँ ट्र्याक सुट लगाउनु पर्ने, सिट गार्मेन्टबाट उत्पादन भएको एउटै ट्र्याक सुट लगाउनु पर्ने, हैन, आउट ड्रेस चाहिँ ट्र्याक सुट, फर्मल ड्रेस चाहिँ कोट प्यान्ट, सेतो सर्ट कालो कोट प्यान्ट लगाउने भनेर उहाँले चाहिँ एउटै समाजवादी शैली, हैन, एउटा लाउने पोसाकमा पनि समाजवाद उहाँले देखाउनु भएको छ, हैन, लाउने पोसाकमा पनि समानता देखाउनु भएको छ। त्यसो भएको हुँदाखेरि यो समानतालाई पनि हामीले नयाँ ढङ्गबाट परिभाषित गर्नुपर्ने, हैन, यसलाई नयाँ नाम दिनुपर्ने र स्थापित गरेर लैजानुपर्ने आवश्यकता देखिएको छ। उहाँले अर्को चाहिँ एउटा सिद्धान्त आविष्कार गर्नुभएको छ, जस्तो कि नेपालको अहिलेको सैद्धान्तिक ज्ञान विज्ञानलाई नयाँ ढङ्गबाट संश्लेषण गरिरहनु भएको छ। एकीकृत जनक्रान्तिको कार्यदिशा तय गर्नुभएको छ नेपाली विशेषता सहितको। त्यसपछि अनिश्चयको सिद्धान्तलाई पनि पार्टी जीवनमा लागू गर्न खोज्दै हुनुहुन्छ। त्यस्तै नेता कार्यकर्ताको साङ्गठनिक जीवनमा पनि एउटा नयाँ सङ्गठनात्मक सिद्धान्त तय गरिसक्नु भएको छ। त्यस्तै गरी सम्पूर्ण नेपाली जनता जो एउटा परनिर्भर छन्, चुनाव आउँदाखेरि भोट हाल्दाखेरि एक प्लेट मासु र एक बोतल बियरमा जो बिक्ने कल्चर छ, संस्कार छ, त्यसलाई पनि रिसर्च गरेर उहाँले त्यसको मुख्य कारण चाहिँ परनिर्भरताले हो। आत्मनिर्भर बन्यो भने आत्मनिर्भरले चाहिँ स्वावलम्बी पैदा गर्छ, स्वतन्त्र नागरिक पैदा गर्छ। स्वतन्त्र नागरिकले मात्रै आफूले चाहेको मान्छेलाई चुन्न सक्ने एउटा स्वतन्त्र निर्णय गर्न सक्छ भन्ने कुराको ज्ञान उहाँले दिनुभएको छ। यस्ता थुप्रै संश्लेषणहरू छन्। यी संश्लेषणहरूलाई अब एउटा निश्चित नामले चाहिँ स्थापित गरेर लैजानुपर्छ। त्यसका लागि एउटा सिद्धान्त तय गर्नुपर्छ, उहाँको एउटा विचार दृष्टिकोण तय गरेर अगाडि बढ्नुपर्छ। त्यो बढ्ने सिद्धान्तकारको रूपमा महासचिवलाई विप्लवलाई लिन सकिन्छ। त्यसो भएको हुँदाखेरि विप्लव एक सामान्य व्यक्ति मात्रै नभएर उहाँ सिद्धान्तकार, रिसर्चकर्ता चाहिँ भइसक्नु भएको छ। उहाँका व्यवहार, उहाँका सिद्धान्त, उहाँका जीवनशैली सबै कुराले त्यसो भएको हुँदाखेरि यो सामूहिक पब्लिकसँग बसेर तपाईँको सँगै खाना खाने कुरा पनि यो नयाँ व्यवहारको परिणाम हो। र यस्ता थुप्रै भिडियोहरू तपाईँहरूलाई म नियमित देखाउनेछु। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, एउटा कमेन्ट गरिदिनु होला, अन्तमा एउटा सब्सक्राइब अनिवार्य गरिदिनु होला। धन्यवाद, नमस्ते।